हेलो, स्वागत छ फेरि पनि हाम्रो रमाइलो ब्लग्समा यो नयाँ एपिसोडमा।
हेलो,
र हामी चाहिँ आज रेनिङ क्याम्पिङ गर्न जाँदैछौँ। पानी पनि पुरै परिरहेछ, आकाशबाट पुरै झरिरहेछ, ठुलो परिरहेछ।
एकदम
अनि हामी चाहिँ केही दिन अब यो नयाँ नयाँ भिडियोहरू ल्याउन चाहिँ पाएनौँ, त्यसको लागि धेरै धेरै माफी माग्न चाहन्छु।
सरी भन्न चाहन्छु।
अनि अब त्यसरी नै हाम्रो नयाँ नयाँ अब एपिसोडहरू फेरि फेरि ल्याउँदै गर्नेछु। अनि तपाईँहरूले माया सपोर्ट गर्नुहोला। अब हामी लाग्दैछौँ, अब हिँड्दै गरौँ।
पुरा रमाइलो गर्दै तपाईँहरू।
साथीहरू, म चाहिँ यो टेन्ट पनि के अरे प्लास्टिकको रेनकोट पनि लाएको छु र साथमा छाता पनि छ। अनि मोबाइल खिच्नको लागि बोके हो। अब मोबाइल भिज्यो भने त बिग्रिहाल्यो नि होइन, त्यही भएर चाहिँ छाता नि ओढिरहेको छु, रेनकोट पनि छ। थकित भयो हिँड्दा हिँड्दै। मामा, पानी त सफाइ आइरहेछ नि,
एकदम सँग पानी राम्रो छ,
ठुलो पानी पर्यो है मामा।
एकदम पारै किनारो भयो।
आहा, नसोचेको पानी यार, कत्रो ठुलो पानी पर्यो क्या आमामा।
एकदम भयङ्कर। ल
फाइनली साथीहरू, हामीले चाहिँ पानी पर्दा पर्दै यो टेन्ट बनाउन सफल भयो। अब भित्र चाहिँ कतिको भिज्यो थाहा भएन होइन। अनि मामाले यहाँ कुलो पनि खन्नु भइसक्यो। अब हामी भित्र गएर अब के बस्नेछौँ।
म चाहिँ भित्र बस्छु है त।
पानी चाहिँ पुरै ठुलो परिरहेछ, यताउति सबै ठाउँमा कालो भएर पुरै परिरहेछ साथीहरू। हेर्नु त, यतातिर देख्न सक्नुहुन्छ, यतातिर पुरै माथिबाट ए पुरै भिजिसक्यो, पुरै भिजेछ है। ठिकै छ।
यो जालीबाट पस्यो होला, यो जाली पानी पस्यो नि, नत्र त
उ त्यो जालीबाट पानीहरू छिरेछ क्या पुरै। अलिअलि पानी परेछ, तर खासै धेरै त छैन, अलिअलि पसेछ।
जालीबाट।
ठुलो पानी पऱ्यो नि त, अब के गर्ने त यो। अब तालोले निचारले फाल्ने मामा अलिकति पहिल्यै अब दुईजनामा है प्रोटेक्सन भएन कि अलिकति।
टेन्टभित्र पानी परेछ पुरै, हेर्नु त कत्रो ठुलो पानी पऱ्यो है। बिजोको भयो त हाम्रो त। पुरै पानी छिरेछ क्या यहाँभित्र।
झ्यालबाट पानी छिरेपछि
झ्यालबाट पानी छिर्यो नि हाम्रो।
जालीबाट।
सकिगयो नि अब। यसपछि चाहिँ मात्र सफा गरेर होइन हामी आज झोल मोमो बनाएर खाने हो होइन मामा? पानीमा त के भयो, ल बल्ल सक्यो। पुरै भिज्यो टेन्टभित्र नि, पुरै पौडी खेला जस्तो भएछ।
पानी पानी पस्यो।
के गर्नु, हाल्दा हाल्दै भ्याउँदै भ्याएन कि। ओहो ल ल प्याज चाहिँ यसमा हालिदिनु पऱ्यो। अहिले प्याज पछि मुछ्नुपर्छ।
यति भए पुग्छ होला।
हजुर पुग्छ मामा, धेरै पर्दैन। वाल परेको थियो कि त्यो प्लास्टिक, त्यही हालेको नि के हुन्छ, ब्यागै धोइन्छ नि मलाई त। मासुको किमा त बन्यो, अब मसला हालेर रेडी गर्नु पऱ्यो। ल प्याज चप पनि भयो। अब लसुनहरू चप गरेर हालिदिनु त्यसलाई, मसलाहरू चाहिँ हाल्नु। खोर्सानी चाहिँ नहालौँ, सुपमै हाल्नु।
ल बेल्नु पर्छ है।
बेल्नु अब सुरु गरे नै हुन्छ मामा बेल्नु। त्यो किमा बन्दैछ हाम्रो, किमा बन्दैछ। अब यो बनेपछि चाहिँ होइन अब मोमो बनाउने सुरु गरे पनि हुन्छ। ठुलो मोमो बन्ने भयो है, खानुपर्छ। ठुल्ठुलो खाने होइन।
ठुलै खाने हो, ठुलै खाने हो।
ल मोबाइल त ठुल्ठुलो बनायो।
अच्छा
म यहीँ हुँदैन यो ट्याक्क राखिदिने, बनाइदिने, खाइदिने भइहाल्यो नि। त्यो काठले बल्दैन नि एकचोटि हेर्न पक्रिँदैन नि। ल यतिको भए भइहाल्यो नि। अलिकति यसमा फोहोर लागेको रहेछ। मोमोमा होइन यस्तै गर्ने, मोमो यस्तै गर्ने है। यहीँ तेल हालिदिउँ, यही प्याज फ्राई गरिदिउँ, भइहाल्छ नि। केही हुँदैन, त्यही हुन्छ। खुर्सानी हाल्नु पऱ्यो। ल नुन हाल्नु पऱ्यो। भइहाल्यो नि। अलिकति टाँसी छ यहाँ। यत्रो मोमो कसले खानु?
ल साथीहरू, हाम्रो चाहिँ आज भान्जाले चाहिँ एकदम झोलमोमो पकाउनु भएको छ, मिठो होला। हामी खान्छौँ, हजुरहरू हेर्दै गर्नु होला भन्दै हामी खाना सुरु गर्छौँ।
हुन्छ,
र एक अलिकति देवी देवतालाई चढाउनु पर्छ कि हामीले।
चढाउनु पऱ्यो। यहाँ पात ल्याएको छ मामाले है अघि। अब यो चढाइदिउँ एउटा, यो चढाइदिउँ हुन्छ नि है।
हुन्छ हुन्छ, मोमो पनि अलिकति एउटै एउटा त्यो फुट्यो
ल एउटा पर्दैन, ल यति भयो भइहाल्यो नि। ल ल यतैतिर पानी परिरहेछ।
पानी परिरहेको छ, त्यतै राखिदिनु न। ल भन्नुहोस्,
ल परमेश्वर खानु होला। अब सुरु गर्छु भने मामालाई हालिदिनु है।
हुन्छ, हालिदिनुहोस्।
हेर्नु न, अलि यो पिठो गिलो भएको भएर फुटेछ कि मामा है।
सबै ठिकै छ।
केही छैन, कुनै कुनै सधैँ नै रहेछ, कुनै कुनै फुटेछ कि।
सुरु गरौँ त भन्छ,
हुन्छ, चेक गर्नुपर्छ मामा पक्नु।
गर्नुपर्छ है।
ल
एकदम मिठो झोल मोमो, अरू मोमो भन्दा पनि एकदम मिठो हुँदो रहेछ क्या।
यसरी पकाएको नि लास्टै मिठो हुँदो रहेछ मोमो। अलिकति यो पिठो चाहिँ नरम भएछ है, कमल के अरे गिलो भएछ, त्यही फुट्या हो। खतरा मिठो भएछ है यसो यसरी खायो भने।
मैले त हालेँ है, खतरा मिठो रहेछ। ल छाला हालौँ कि मामा?
छाला चाहिँ खाने
दुइटा खतरा मिठो रहेछ यस्तो नि। तपाईँहरू पनि घरमा यसरी ट्राई गर्न सक्नुहुन्छ।
एकदम मिठो हुन्छ है हजुर। स्टिम गर्ने के गर्ने झन्झट हुँदैन होइन, केही पनि झन्झट हुँदैन, एकदम सजिलो, मिठो त्यत्तिकै।
अह त्यही मासुको सुप बनायो, त्यही मासुको अब किमा बन्यो, बनायो खायो है मामा।
एकदम।